यूहन्नाको पुस्तक 12 अध्याय 26 पद। कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहाँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। एउटा असल नोकर जसले आफ्नो मालिकको सेवा गर्दछ, ऊ आफ्नो मालिकको साथमा सँगै रहेर आफ्नो मालिकलाई मनपर्ने अनि मन नपर्ने कुराहरू थाहा गरेर उनको सेवा टहल गरि नै रहन्छ। आफ्नो मालिक कहीँ कतै बाहिर गएको समयमा यदि मालिकलाई नोकरको आवश्यकता महसुस भयो भने त्यस नोकरलाई पनि आफ्नो साथमा लिएर जाने गर्दछ। प्रभु येशू मसीहले पनि परमेश्वरको राज्य विस्तार गर्नको लागि चेलाहरू बनाउनु भयो अनि हरेक चेलाहरूसँग भन्नुभयो कि तिमीहरूले निर्धक्क भएर भन्नु कि हामीहरू पनि प्रभु येशू मसीहलाई पछ्याउनेहरू हौँ। मण्डलीलाई प्रेरित पावलले प्रभु येशूको शरीरसँग तुलना गरेर भनेका छन्। मण्डलीमा गरिने हरेक सेवा अनि मण्डलीको लागि गरिने हरेक प्रकारका सेवा सङ्गतिहरूमा सहभागी भएर अगाडि बढ्नु पनि प्रभु येशू मसीहको सेवा गरे जस्तै हो, जसलाई प्रभु येशू मसीहले स्वीकार गर्नुभएर मान्यता पनि दिनुहुन्छ। त्यसलाई प्रभु येशू मसीह जहाँ बस्नुभएको छ त्यहीँ आफ्नो चेला वा सेवकलाई पनि रहनको लागि ठाउँ तयार पार्नुहुनेछ अनि त्यस ठाउँमा आफ्नो साथमा राख्नुहुनेछ। प्रभु येशू मसीहले भन्नुभएको छ कि जसले उहाँको सेवा गर्नेछ त्यसलाई परमेश्वर पिताले पनि आदर मान गर्नुहुनेछ। केवल प्रभु येशूका चेलाहरू बन्न सकेमा मात्र परमेश्वरको सेवा गर्न मानिसहरूले सक्नेछन्। प्रभु येशू मसीहले यस पृथ्वीमा बिताउनुभएका समयहरूमा थुप्रै व्यक्तिहरू उहाँका चेलाहरू बने, तर आज प्रभु येशू मसीहका चेला बन्नको लागि उहाँको वचन, अर्ती उपदेश अनि आज्ञाहरूद्वारा मानिसहरू उहाँ कहाँ आएका छन् र उहाँका चेला बनेका छन्। प्रभु येशू मसीहको क्रुस बोकेर उहाँको पछाडि हिँड्न नसक्नेहरू उहाँका चेलाहरू बन्न योग्य हुँदैनन्। यस संसारको मान, प्रतिष्ठा, सम्मान अथवा स्थानलाई मन पराउनेहरू कोही पनि कहिले पनि प्रभु येशू मसीहका चेला बन्न सक्ने छैनन्। प्रभु येशू मसीहका चेला बन्ने कि नबन्ने भन्ने कुराको निश्चयता हामी आफैले गर्न सक्छौँ, तर हामीहरूले हाम्रो जीवन कसरी बिताउँदछौँ भन्ने कुराले हाम्रो जीवनको प्रतिफललाई निर्धारण गर्दछ। अर्थात् हामीले हाम्रो जीवनको प्रतिफल पाउनको लागि हाम्रो जीवन कसरी र कुन प्रकारले जिउने भन्ने कुराको निर्णय हामीले कसरी र कस्तो लिन्छौँ त्यसमा निर्भर गर्दछ। हाम्रो अन्तिम साससम्म हामीहरू प्रभु येशूको पछि रहौँ अनि उहाँको सेवा गरौँ र अनन्त जीवनको प्रतिफल पिता परमेश्वरबाट स्वीकार गरौँ। यसर्थ हामीले परमेश्वरको सेवा गर्नको लागि ख्रीष्टको सेवा गर्नुपर्दछ। ख्रीष्टलाई पछ्याउन र उहाँको सेवा गर्नको लागि उहाँ जहाँ हुनुहुन्छ हामी पनि उहाँसँगै त्यहाँ पुग्न सक्नुपर्दछ। परमेश्वर पिताले ख्रीष्ट येशूको नाममा पवित्र आत्माका आशिषहरूले हामीहरू सबैलाई भरिपूर्ण पारिदिनु भएको होस्।